नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली फुटबल र विश्व फुटबल जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र आज एम्बाप्पे फ्यान्सहरूको लागि एकदमै ठुलो खुसीको खबर रहेको छ। एम्बाप्पेले एउटा ठुलो सफलता प्राप्त गरेका छन्, सोही अपडेट रहनेछ। एम्बाप्पे फ्रान्सको टोलीको नयाँ कप्तानमा नियुक्त भएका छन्, सो बारेमा अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र कङ्ग्रेचुलेसन लेखिदिनुहोला एम्बाप्पेलाई पनि भन्न चाहन्छु। स्टार स्ट्राइकर किलियन एम्बाप्पे फ्रान्सको नयाँ कप्तान बन्ने भएका छन्। नियमित कप्तान तथा गोलरक्षक हुगो लोरिसले कतार विश्वकपपछि सन्यास लिँदा फ्रान्स कप्तानविहीन रहेको थियो। पेरिस सेन्ट जर्मेन पिएसजीका 24 वर्षीय अट्याकर एम्बाप्पेले प्रशिक्षक डिडियर देस्चाम्सको आग्रह स्वीकार गरेका छन्। दर्शक महानुभाव, टोटनह्यामका 36 वर्षीय गोलकिपर लोरिसले जनवरीमा फाइनल हारेपछि सन्यास लिएका थिए र अर्जेन्टिनाले फ्रान्सलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै तेस्रो पटक विश्वकप ट्रफी उचालेको पनि थियो। फाइनलपछि म्यान्चेस्टर युनाइटेडका रक्षक राफेल भरानेले पनि सन्यास लिएका छन्। एथलेटिको माड्रिडका अट्याकर एन्टोइन ग्रिजम्यान उपकप्तान नियुक्त भएका छन्। एम्बाप्पेले राष्ट्रको लागि 66 खेल खेलेका छन् भने एम्बाप्पेले आफ्नो कप्तानीमा पहिलो खेल नेदरल्यान्ड्स विरुद्ध खेल्नेछन्। यो खेल युरोकप 2024को छनौट अन्तर्गत शुक्रबार हुने जनाइएको छ। र किलियन एम्बाप्पेलाई हार्दिक बधाई हामी व्यक्त गर्न चाहन्छौँ र उनको कप्तान सफल रहोस्। स्ट्राइकरमा एकदमै उत्कृष्ट खेल देखाइरहेका छन् र अब फ्रान्सको कप्तान नियुक्त भएसँगै पनि उनको खेलमा अझै प्रगति होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र कङ्ग्रेचुलेसन एम्बाप्पेलाई हामी व्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, विश्वमा एकदमै चर्चित नाममध्येको एक एम्बाप्पे फ्रान्स टोलीको कप्तान बन्न सफल भएका छन्। तपाईँले पनि तलको कमेन्ट बक्समा कङ्ग्रेचुलेसन लेखिदिनु होला किलियन एम्बाप्पेको लागि र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला विभिन्न फुटबल अपडेटहरूको लागि। र हाम्रो अर्को भिडियो सामग्रीमा भेट हुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। बाई।